सुन न यार, म धरान पुग्ने हो होइन, तपाईँ कहाँसम्म पुग्नु?
हजुर, म पनि धरानै हो।
छोडिदिनुहुन्छ मलाई? ल thank you यार। दिदी हो के छ? कहाँबाट आउनुभयो तपाईँ चाहिँ?
म त टाढैबाट आएको हो क्या, सिराहाबाट।
कहाँबाट? सिराबाट आउनुभयो? हेलो नमस्ते। ल म चाहिँ आज धरान जाँदैछु यहाँदेखि। अहिले चाहिँ इटहरीमा छु। यहाँबाट धरान जानको लागि चाहिँ निस्किसकेको छु। अब गर्मी त उधुमै छ, पोल्ने गर्मी छ होइन। अब हेरौँ के हुन्छ, पैसा केही हुँदैन। दाइ म इटहरी जाने हो। अब यहाँ दाइले म त नेपाल टुरमा छु कि मसँग पैसा चाहिँ छैन होइन। धरान जाने हो आज, त्यहाँ पिण्डेश्वरी टेम्पलमा, त्यहाँ जानको लागि उता जाने। बस्ने। ल thank you. Fan लिएर आउनुभयो क्या हो?
फ्यान लिएर आएको।
फ्यान त गर्मी यस्तो छ कि फ्यान स्यान बोकेर आउनुभयो यहाँ त। कति पर्दो रहेछ?
यसलाई 2800। शुभकामना छ तपाईँलाई, सक्सेस होस् तपाईँको यात्रा।
ल ल धन्यवाद दाइले मलाई यहाँसम्म छोडिदिनु भयो। अब म जाँदैछु यहाँबाट सर्लक्कै। अब यो चाहिँ इटहरी हो, यहाँबाट यता गयो भने चाहिँ धरान जान्छ। बाटो एकदमै दामी बनाएको रहेछ। यता धरान जाने चाहिँ मेन बाटो त्यति राम्रो नभए पनि साइडको बाटो भने एकदमै दामी बनाएको छ यहाँ। र धन्यवाद दाइले यो चाहिँ पानी गिफ्ट दिनुभएको छ मलाई।
धेरै खुसी लाग्यो, नेपाली राष्ट्रिय झन्डा देखेर मलाई एकदमै खुसी लागेको छ। भाइले प्युठानदेखि, प्युठान होइन, प्युठानदेखि नेपाल भ्रमणको लागि निक्लिनु भएको भाइलाई मेरो धेरै धेरै धन्यवाद।
हजुर
उहाँले चाहिँ अब एउटा राष्ट्रियताको प्रतीक राष्ट्रिय झन्डा लिएर घुमिराख्नु भएको हुनाले मलाई एकदमै खुसी लाग्यो र मैले उहाँसँग थोरै भए पनि बातचित गर्न पाउँदा, सहकार्य गर्न पाउँदा धेरै आभारी छु र धेरै खुसी छु।
काका आराम?
आरामै भाइ, आरामै।
ओहो के गर्दै हुनुहुन्छ हौ तपाईँ?
यो ठिकै छ नि।
यहाँबाट माथि चाहिँ कति टाइम लाग्छ धरान पुग्न?
धरान पुग्न त धेरै छ नि भाइ, सिटीमै जानुपर्छ, धेरै छ धरान।
हो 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 दाइ के छ आरामै?
एकदम आराम
यहाँ अनि सिटी त बबालै धेरै चल्दो रहेछ हौ दाइ यता त होइन?
हो, एकदम हो। सफारीले मार्केट खाइरहेछ, जहाँ जानु सफारीले।
अच्छा। अनि यो ड्रेस देखेपछि त मलाई स्कुलको याद आइहाल्छ, एकदमै खुसी लाग्यो। तपाईँहरू घर चाहिँ कहाँ?
मेरो घर चाहिँ हलगडा, उसको घर चाहिँ
त्यतै नै हो तपाईँहरू? स्कुल चाहिँ कहाँ छ तपाईँको?
म आगाछीमा।
माथि छ। ल ल खुसी लाग्यो, राम्ररी जानु, सुशील लाइफ गर्दै गर्दै हेर्नु। ल ल ए हामी त यो ड्रेसले चाहिँ एकदमै माया झल्काउँछ हौ।
हुन्छ।
गाडी रोक्ने तरेखरेमा छु, कसैले रोकिदिन्छ कि भन्ने आशमा चाहिँ छु है।
कता जान आँट्नु भएको?
म चाहिँ इटहरीबाट आज पाण्डेश्वरी टेम्पल, पाण्डेश्वरी त्यहीँ जान लाग्यो। यो कहाँ हो? कति टाढा? एउटा बाइक आएको छ, अब बाइक चाहिँ कता जाने होला? बिचतिर आयो। काका कता जाने हो? तपाईँ कता पुग्ने? ए म मलाई छोडिदिनु न त माथिसम्म। अब छोडिदिनु न त, जाने। म चाहिँ धरान पुग्ने हो कि, थोरै माथिसम्म जाउँ न ल।
हजुर,
घर चाहिँ कता तपाईँको?
मेरो घर इटहरीकै हो।
इटहरी नै हो। अहिले माथि चाहिँ यता चाहिँ घर।
माथि म मार्केटिङ।
ए यो चाहिँ इटहरी नै हो। यहाँबाट माथि चाहिँ धरान हो होइन। बाटो हेर्नु त कस्तो दामी छ। यहाँबाट माथि जाने बाटोभरि एकदमै दामी छ। अब यो खुट्टो दुखेर फेरि मलाई त्यति धेरै एनर्जी नै आएको छैन क्या अहिले। अरू कहाँ हो? आरामै?
आरामै, एकदम आरामै।
ओहो म त देख्नु भएको तपाईँले मलाई?
कहाँसम्म पुगेर आउनुभयो अस्ति? अस्ति गफ गरेको इटहरीमा यता उँभो जाने भन्नु थियो, कहाँसम्म पुगेर आउनुभयो?
ए त्यो हो र? हो हो उता त इटहरीबाट त उता झापैसम्म पुगेर आएँ नि म।
झापाहरू कहाँ? इलाम।
अब इलाम त पुगेन, इलाम चाहिँ माथि पाँच थरबाट फर्किने बेला आउनु पर्ला भनेर।
ए इलाम जाँदा।
अनि अहिले चाहिँ त्यहाँ माथि पाण्डेश्वरी कि पिण्डेश्वरी मन्दिर हुँदै धरान धनकुटाबाट माथि गएर फर्केर आउनु पर्ला भनेर म चाहिँ खुसी लाग्यो।
ए ल त्यही त होइन, म त्यत्रो बोलेको तपाईँलाई मैले सिटीमा लगिदिएको परसम्म।
म त नचिनेर सोरी है त। अब हो त यार, अहिले मलाई याद आउँछ ठ्याक्कै। ल है त, ल
ल हस् सर, ल आरामै हुन्छ नि।
एकदम गजब छ है त।
हस् सर।
हेर्नु त, हो यार उहाँले लगिदिनु भयो, मैले फेरि ठ्याक्कै अब यादै हुन्न नि त। अब हेलो माथि जाने यार, ल यार ऊ चाहिँ यतनै जाने रहेछ कि बारी रोक। ल यार म चाहिँ माथि पुग्नु पर्ने होइन। अब यहाँ हाल्नु। ओहो कहाँसम्म पुग्ने तपाईँ? हेलो, म चाहिँ सुशील हो, मेरो घर चाहिँ प्युठान हो।
ए
त्यहाँसम्म तपाईँसँग हुन्छ?
ल हुन्छ।
म अहिले चाहिँ पाण्डेश्वरी कि पिण्डेश्वरी मन्दिरसम्म पुग्न लागेको, पुग्छु नि म आज।
ए अहिले आज
ल पिण्डेश्वरी चाहिँ खै छ मलाई पनि नाम ठ्याक्कै
धरान हो त्यो।
हो धरान।
ए
हजुरको नाम चाहिँ?
म चाहिँ विमल पौडेल हो।
घर चाहिँ कहाँ तपाईँको?
ए यहाँ हो।
घर यतै हो तपाईँको? ए हुन्छ ल, प्युठान आउनु होला, प्युठान पनि साह्रै सुन्दर छ। सुन न यार, म धरान पुग्ने हो होइन, तपाईँ कहाँसम्म पुग्नु?
हजुर, म पनि धरानै हो।
छोडिदिनुहुन्छ मलाई? ल thank you यार। दिदी हो के छ? कहाँबाट आउनुभयो तपाईँ चाहिँ?
म त टाढैबाट आएको हो क्या, त्यहाँबाट।
कहाँबाट? सिराबाट आउनुभयो? लामो किन जानुभयो? ए धरान चाहिँ पढ्ने। म चाहिँ अहिले नेपाल टुरमा छु। आज चाहिँ त्यहाँ पिण्डेश्वरी मन्दिरसम्म पुग्नु भनेर। ल thank you है त। ल यहाँले चाहिँ मलाई यहाँ धरानसम्म छोडिदिनु भयो, मजा आयो। म धरानको ठ्याक्कै माथि आएको छु बुढा सुब्बा जानको लागि। धरान त यस्तो पो रहेछ हौ। ल हेर्नु त, यो कुहिरोले लपक्कै छोपेको सबै धरान हो। पछाडि चाहिँ धरान सिटी होइन, यही नै हो धरान सिटी।
हजुर,
अनि यो घरहरूको सबै उब्री चाहिँ टिनले छाएको छ, हेर्दा पनि रहर लाग्दो पो छ त, पुरै हरियाली
हेर्दा चाहिँ
गजबै दामी रहेछ नि त। अनि होइन, कुहिरोले फेरि छप्प छोपेको यो टिन पातो हेर्दा झन्डै झन्डै कश्मीरको याद दिलाउँछ यसले चाहिँ।
यहाँबाट चाहिँ राम्रो।
ओहो हेर्नु त, यो सबै टिनको पातोले।
यस्तो तरिकाबाट आफै आफू उत्पत्ति हो।
यो फेरि म तपाईँहरूलाई अर्को कुरा भन्छु, यो चाहिँ आफै उत्पत्ति भएको।
हजुर,
यो म त दङ्गै परेको हो।
बनाएको भनेको एकै होइन, यो आफै आफ उत्पत्ति। 16 कति 16 पुस्ता कि 17 पुस्ता भयो भनेको चाहिँ सुनेको पुजारीबाट। पुजारी भाकल हुन्छ, कुखुरा हुन्छ, सुँगुर हुन्छ।
यहाँ भाकल साकल दिने त हुँदैन हुन्छ।
अनि अब जस्तै यहाँ तलतिर निशान उहाँको अगुवारे, यहाँ चाहिँ अब परेवाहरू भयो, हो त्यस्तै। अनि आफूले जे चिताएको छ त्यो चिताएको काम पुगोस् है भनेर ल्याएर चढाउने ठाउँ हो यहाँ। जस्तो अब हामीले जस्तै भाकल गऱ्यौँ यहाँ, तपाईँले केही अथवा पढ्नमा भयो, अथवा सम्पत्तिका लागि भयो, अथवा तपाईँले केही चाहना गर्नुभयो, अथवा काहीँ बिहे सम्बन्धीमै भयो, केही भयो भने अब काहीँ विदेश हुँदै गयो भने पनि यहाँबाट लाई परमेश्वरी महेश्वर गर्दैछु, यो मेरो कल्पना पुरा होस् अनि म यो ल्याएर चढाउँछु भन्ने भाकल गरेर गइसकेपछि भाकल पुरा भइसकेपछि यो सबै भक्तजनहरूले चढाउने कुरो, किनभने देखेको जानेको कुरो बताएको मैले। त्यही हो, अरू बारेमा चाहिँ हामीलाई थाहा हुँदैन। त्यही हो। घन्टीहरू सबै यो भाकल गरेकै मान्छेले चढाएको सब।
सब चढाएकै हो। अब आरती हुन्छ होला नि त।
आरती हुन्छ ढोका बन्द गरेर,
ल ए बन्द गरेर हुन्छ।
पुरा बन्द गरेर, कसैले त्यहाँ हेर्ने ओर्ने कुरो हुँदैन यहाँ।
यो त फेरि अर्को कुरा सुनाउनु हो। यहाँ चाहिँ आरती हुन्छ। आरती हुने बेला चाहिँ ढोका पुरै बन्द गरेर, यो पनि फेरि यो यहाँ मात्रै होला होइन यस्तो चाहिँ।
यहाँ मात्रै।
अनि यो पुरै
यो चाहिँ कटहरको रुख हो, उहाँकै पालाको हो यो पनि। हजुर,
यो कटहरको रुख जसरी स्वर्गद्वारी महाप्रभुको त्यो सालको वृक्ष अझै छ, यो कटहरको रुख पनि बुढा सुब्बाको यो अझै यहीँ छ हेर्नु त।
उहाँकै पालाको।
जहाँ यता चाहिँ हाम्रो मेन मन्दिर चाहिँ यो हो, अनि ठ्याक्कै यता चाहिँ बहिनीको मन्दिर छ। यहाँ चाहिँ दाजु बहिनी सायद। ल यहाँ हेर्नु त, यहाँ आउनुभयो भने पुरानो नेपाल फर्केको जस्तो अनुभूति पो हुँदो रहेछ। वाह, मलाई चाहिँ अब मन्दिरहरू देख्दा अब चाहिँ यहाँ आरती हुन्छ। आरती हुने बेला चाहिँ कसैले देख्न पाउँदैन यहाँ चाहिँ। त्यस्तो खालको आरती जो तपाईँहरूले अरू मन्दिरमा देख्नु भएको थियो त्योभन्दा टोटली डिफ्रेन्स हुन्छ। यो पुरै जङ्गल एरियामा छ बुढा सुब्बा। ल हेर्नु त, ओहो, जुन हिसाबले मैले त यस्तो त अब फोटामा चाहिँ देखेको थिएँ होइन, यस्तो चाहिँ मैले कल्पना पनि गरेको थिइनँ। यो त्यस्तो अद्भुत ठाउँमा छ ल। अनि मलाई त यस्तो लागिरहेको छ कि आज म यहीँ बस्छु, किन भन्दा यस्तो गजबको ठाउँमा त रात कटाउनु पनि भाग्यको कुरा हो। वाह, यो सायद लाइन होला यताबाट। ल हेर्नु, पुरै बाँसघारी छ। अनि यो जुन कटहरको कुरा आयो, कटहर चाहिँ बुढा सुब्बाकै पालाको हो भन्ने कुरा गर्नुभयो। ल हेर्नु त, यो चाहिँ मेन मन्दिर हो। मेन मन्दिर चाहिँ यस्तो छ है।
खास यहाँ भनेको चाहिँ बुढा बाजे सिद्ध पुरुष, उहाँ चाहिँ अब पश्चिमको उत्तरी भेगबाट सिकारी रूपमा शिकार खेल्दै आउँदाखेरि पूर्व पश्चिम उत्तर दक्षिण सबै खेलिसकेर यहाँ आएपछि चाहिँ उहाँले अब मैले कति शिकार खेल्ने, अब चाहिँ म अन्तर्ध्यान हुन्छ भनेर अन्तर्ध्यान हुनुभएको ठाउँ हो कि।
हजुर,
त्यही भएर उतापट्टि भएको चाहिँ शिर हो, उता अखण्ड दियो बलेकोदेखि यतापट्टि भएको शिर हो, यता आएको चाहिँ यो दुईवटा घुँडा, त्यो अल्गो अब सुत्दा पनि यस्तो उ गरेर सुत्नुभएको हो कि।
त्यो चाहिँ दुईटा घुँडा।
अनि त्यो जुन अखण्ड दियो बलेको चाहिँ त्यो चाहिँ के भन्नुहुन्छ भने उहाँले त्यो मट्याङ्ग्रा बोक्ने थोप्रोलाई घोप्ट्या हो, त्यही भएर त्यसमा अखण्ड दियो बल्छ।
होइन यसो अरे क्या, यिनीहरूको यी जाली कुरो छ मेरो जाली कुरो क्या। पहिले केटी आयो अरे सुन्नै अब म स्पष्ट कुरो बताउँछु।
त्यो उही बेलै बाबाको पालादेखि बोलेको
त्यो अखण्ड दियो बाल्ने चाहिँ अब पछि अब जब यो कुरा उ होस् न
अनि यहाँ मेरो हात पनि हेरायो अरे छोटीसिती, यही
भयो।
म त्यो अखण्ड दियो बलेको चाहिँ उहाँले त्यो मट्याङ्ग्रा बोक्ने थोप्रो घोप्ट्याउनु भयो।
महारानीको कुरो है, म जान्ने अनि हात हेरायो अरे पुगो अरे, अनि टिका सिका लायो अरे, धागो पनि बाँधो अरे, यस्तो मान्छे पाइँदैन भनौँ अरे।
अनि आफूले चाहिँ अनि अब खेलाको धनुष चाहिँ अब आफू अन्तर्ध्यान भएपछि त के गर्ने भन्दाखेरि त्यो धनुषलाई तीन टुक्रा बनाएर गाडेको हुनाले यहाँ बाँस पनि एक झ्याङ दुई झ्याङ तिन झ्याङ मात्रै छ नि त।
कस्तो मान्छेको फोटो चिन्नु भने फोटो खिचेर भनेर फोटो पनि लगाएछ। अनि ऊ के अरे 10 पास गरेछ
ओहो,
अनि त्यो तीन टुक्रा बनाएर गाडेको हुनाले यहाँ बाँस पनि तिन झ्याङ छ र यसको किन टुप्पा हुँदैन भन्नुहुन्छ भने त्यही धनुष
केटीहरूले, 10 कक्षा पास गरेछ, जसो सस्तो यता तता उनीहरूले पनि ऊ अरे। अनि त्यस कारणले
बाँसको
उहाँ हेर्नु न, अनि किन यसको टुप्पा हुँदैन भन्नुहुन्छ नि, त्यो जब यसरी टुक्र्याएर यसरी गाडिदिएको हुनाले यसको टुप्पा नभएको हो कि।
गर्दाखेरि अब पहिले केटाहरूले केटाले हेरौँ न त भन्यो, लागेको छ। अब पहिला देखेको आज 3-4 वर्ष अगाडि ठुलो अनि फोटो चाहिँ पठाइदिनु भने
यो त अचम्मै सुनाउनु भयो त।
हेर्नु न, अरू बाँसको हेर्नुहोस्, यिनीहरूको टुप्पा हेर्नु न, फुट्दै
अनि त्यही फोटो चाहिँ लगाएर अब पठाएर
कसैको पनि टुप्पा छैन।
छैन।
आइपुग्नु
ल
अनि त्यो भनेको चाहिँ उहाँले खेलाउनु भएको धनुषलाई तीन टुक्रा बनाएर गाडेको हुनाले टुप्पा हुँदैन।
अब उता पनि हजुरआमा 1-1.5 महिनापछि यो दुईपट्टिको अखट्याङमा परियो
अनि बुढा सुब्बा चाहिँ कसरी नाम ऊ भयो भन्नुहुन्छ भने यो 2018 सालमा एउटा पूर्वाञ्चल मोटर सिन्डिकेटले एउटा बोर्ड बनाएर ल्याएको थियो कि, धनुष बोकेको, अनि त्यहाँदेखि थोप्रो यसरी अब भिरेको उ गरेर ल्याएर
यता।
यहाँ टाँस्यो।
यहाँ अगाडिपट्टि राखिदिएको थियो। अनि अब कोहीले अब हाम्रो बुढाहरूले ए यसले के गर्छ र, के असर गर्छ र भनेर त्यत्तिकै छोडिदियो।
भनेर राख्यो। मान्छे आउँदा फेरि
मान्छे अब भक्तजनहरू आयो, यसो हेरेर बुढा सुब्बा बुढा सुब्बा बुढा सुब्बा हुँदा हुँदै बुढा सुब्बा भयो। तर बुढा बाजे सिद्ध पुरुष हो कि
त्योभन्दा अगाडि चाहिँ के थियो? बुढा बाजे सिद्ध पुरुष यहाँको नाम थियो, जस्तै स्वर्गद्वारी महाप्रभु जस्तै सेम
भगवान् चाहिँ बुढा सुब्बा सिद्ध पुरुष थियो। अब पछि चाहिँ अनि बिग्रिएर चाहिँ अब यो
अनि मैले भने नि
बुढा सुब्बा।
बुढा सुब्बा भयो होइन। बुढा सुब्बा बुढा सुब्बा बुढा सुब्बा अहिले त सबैतिर फैलियो नि त, अहिले बुढा सुब्बा भयो।
नामै
ए त्यसको आनी बानी सबै थाहा छ मलाई,
अनि अब खास चाहिँ भगवान् भनेको चाहिँ अहिले पनि हामीले आरतीहरू गर्दाखेरि बुढा बाजे भनेर गर्छौँ क्या।
त्यस्तो इमान्दारी मान्छे नि भेटिँदैन।
अब मान्ने अब तरिका फाल्टो फाल्टै छ।
खोइ के जान्नुहुन्छ के जान्नुहुन्छ के जान्नुहुन्छ,
अब भक्तजनहरूले कसैले सिकारी देउता भनेर मानिदिइरहेछ, कसैले अब कसैले कुलदेउतै भनेर मानेको छ, सबै आफ्नो आफ्नो किसिमले मानेको छ।
सबै थाहा छ उसको बारेमा के के छ कसो छ मलाई सबै थाहा छैन, मलाई थाहा हुँदैन भन्नु।
तर यहाँ मानेअनुसार पुगेको पनि छ।
उसैलाई हप्कायो, फोटो मात्रै हेर्छु, अरू केही चाहिएन।
अनि खास चाहिँ अब अनि यहाँ अब उहाँ अन्तर्ध्यान हुनुभयो। अनि बहिनी चाहिँ कसरी आयो भन्नुहुन्छ भने अब हिमाली भेग फर्किएर नगएपछि चाहिँ बहिनी चाहिँ दाइ कता गयो भन्दै खोज्दै खोज्दै आउँदाखेरि यहाँ भेटेपछि अब तँ एक्लै कहाँ जान्छस्, मदेखि माथि बस भनेर अनि बहिनीलाई अलग्गै राखिदिएको।
खोइ के गर्ने भन्यो, खोइ म त केही जान्दिनँ है दाजु, म त अनि अब फोटो यो के अरे धागोमा होइन, आउनु त यहाँ कति आउँछन् होइन, सबैलाई थाहा छँदैछ, कति आउँछन् कति जान्छन्, यहाँ त त्यस्तो हुँदैन, भेदभाव हुँदैन, मान्छे को आउँछ को जान्छ अनि पहिले आएर म यहाँ आएर धागो बाँधेँ, टिको लाने, त्यो
अनि त्यही भएर यहाँ दाजु बुढाबाजे सिद्ध पुरुष भयो, बहिनी गौरिनी माता हो। अनि कति प्राय मान्छेले चाहिँ सुब्बा सुब्बेनी भन्छ। सुब्बा सुब्बेनी भन्दाखेरि चाहिँ त्यो
दुईजना मानिस
बाँधेको आनी बानी कस्तो छ, के कस्तो खालको
गलत अर्थ लागेन, तर
लाग्यो।
मान्छे छ, के छ त्यो मलाई बताउनु पर्दैन भनौँ, उल्टै फकायो।
मान्छेहरूले बुझेको छैन कि नबुझिकन उ गरेको छ। र अनि कति प्राय अब युट्युबतिर पनि थुप्रै हालेको छ नि, कति अब यहाँ कसैले के भनेर हालिरहेछ, कसैले के भनेर हालिरहेछ, एउटा बुद्धिकर्ण राईको चिहान पनि भनेर हालेको मैले अस्ति नै देखेको थिएँ।
फोटो मात्रै चाहियो, अरू मलाई केही पनि चाहिएन।
तर यथार्थ कुरो यहाँ आएर सोधेको छैन नि त उनीहरू आफ्नो
छैन छैन, कसैलाई मतलबै छैन।
ल अब यता 1.5 महिना यताको फेरि फुन्ने ए दाजु म यो एउटा कुरो नि
खुसीले बनाएर लाएको छ। तर यहाँ आएर जो मान्छेले सोध्छ उ गर्छ अनि त्यो मान्छेलाई पो थाहा हुन्छ होइन त। त्यही हो यहाँको मेन भनेको चाहिँ त्यही हो। अब पहिले भनेको अब तपाईँको सुरुमा हाम्रो जिजु बाजेहरूले भेट्दाखेरि त अब यहाँ सपनामा दियो, अब यस्तो यस्तो छु म यहाँ, यसरी मलाई मान मर्यादा गर भन्दाखेरि आएर हेर्दाखेरि जुन यो छ यो नेचुरल हो, यो बनाएको ओरेको होइन, जस्तो छ त्यस्तै।
जेको त्यही नै हो।
त्यही भएर भित्र मार्बलहरू पनि लगाइएको छैन, किनभने यो नेचुरलै राख्नुपर्छ।
हो, केही
यो भनेको त एउटा शक्तिपीठहरू हो, त्यही भएर नै यो जस्तो छ त्यस्तै राखिएको छ कि यहाँ।
मेरो मोबाइल नचलाउनु मोबाइल चलाइरहेको छु, मेरोभन्दा माथिल्लो मोबाइल। ए म त वाक्कै
यो त प्राचीन कालदेखि कति कति जति वर्ष, 800 वर्ष पुरानो
तपाईँको यो 800 वर्ष पुरानो हो कि,
अब के गर्ने, यता पहिले बोलेको छु मैले,
अब त्योभन्दा अगाडि पनि थियो होला नि त्यो। अब यो रुखहरू भन्नुहुन्छ नि, यो पुरानो रुखहरू हो, यो हामी बच्चा हुँदा पनि यत्रै
अनि के भन्नु
यस्तै नै थियो।
कान्छीपुत्र भने कहाँ हुन्छ त, उहाँ रुँगेर बसिरहेको छु, नभए जाओस् बस यताउता गर, उसको नम्बर ल उसको आमाको नम्बर,
यस्तै यस्तै थियो, यो खोक्रे सोक्रे सबै भएको थियो, अहिले पनि यस्तै छ। अब अहिले हामी पनि अब 52 वर्ष लागिसक्यौँ,
उसको आमाको नम्बर भए पनि त ल
यो जिउको त्यही छ।
जस्तोको तस्तै छ, फल्नु त्यस्तै फल्छ।
हुन्छ भन्थ्यो, म यता भन्थेँ।
यहाँको दुईवटा रुख चाहिँ मऱ्यो, यहाँ बुढो बुढो थियो यहाँहरू, अनि ऊ यहाँ ठुलो आँपको रुख थियो, तिनीहरू चाहिँ मऱ्यो।
उसको आमाले मसँग फोनमा भेटेको भए पनि त म यस्तो उस्तो भनेर त कुरा मिलाउँथेँ, त्यसलाई म के
अरू चाहिँ तपाईँले जस्तो देख्नुभयो हो,
यिनीहरू जस्तो छ त्यस्तै छ कि।
यो त यस्तो पऱ्यो
अद्भुतै छ। अब धरान आउने, पूर्व घुम्ने मान्छेहरू अब सबैजना आउनुहुन्छ त्यो पक्कै हो, तर यति कुरा थाहा पाएर आउँदा झनै रमाइलो हुन्छ तपाईँहरूलाई।
पछि थाहा भइहाल्छ। मेरो त आमा ठाउँ त कमाहाल्छ।
यहाँको अद्भुत आनन्द लिन आउनु होला सबैजना।
उस पार, इस पार, उस पार अरुण टाकिज के बगल में, अरुण टाकिज उसके आगे।
यो चाहिँ दन्तकाली, जहाँ सतीदेवीको दाँत पतन भएको थियो, यो मन्दिर चाहिँ यो हो। अहिले चाहिँ म दन्तकालीमा छु अनि यस्तो भीषण पानी आइरहेछ कि कुरै छोडिदिनु हो। वाह। ओहो, ल म त आज धरानको यो विश्वनाथ धर्मशालामा आइपुगेको छु। दन्तकाली मन्दिरको ठ्याक्कै अगाडि, यताबाट अगाडि उताबाट पछाडि यो विश्वनाथ धर्मशाला छ। एकदमै सुविधा सम्पन्न छ। यहाँ हेर्नु त, जता घुमानी भयो। ओढ्ने चाहिँ यहाँ छैन, ओढ्ने उता राख्नु भएको रहेछ, ल्याइदिउँ भन्नुहुन्थ्यो। गर्मी पनि छ अनि कम्बल मसँग भएको हुनाले मैले ओढ्ने कपडा चाहिँ मागिनँ। तपाईँहरू यहाँ आउँदा चाहिँ यसरी ट्राभल गर्नुहुन्छ भने चिन्ता नलिनु होला। धर्मशाला एकदमै गजब तरिकाले बनाउनु भएको रहेछ। अनि यो चाहिँ मलाई इन्डिया गएकै फिल भयो, यस्तो इन्डियातिर हुन्छ होइन। यहाँ धरानमा आउँदा चाहिँ इन्डिया जस्तो लाग्यो। ल फ्यान पनि चल्यो त। अनि आज चाहिँ इटहरीदेखिको मेरो यात्रा यहाँ आइपुगेँ। म भोलि चाहिँ बिहानै दन्तकाली मन्दिरको दर्शन पनि गर्छु। आज आउँदा आउँदै पानी पऱ्यो हुनाले अब खुट्टो पनि अलिक ठिक छैन। आज चाहिँ बुढा सुब्बाको दर्शन गर्ने सौभाग्य पाएँ। बाँकी चाहिँ भोलि भेटौँला। अब सिरानी त यहीँ छ। ल है, म त सुतेको अघि खाजा अलिक टन्नै खाएको थिएँ, त्यो हुनाले एकजना साथीले चाहिँ सोधिरहनु भएको थियो, खाना के गर्ने तपाईँ, म खुवाउँछु नि त भन्नुहुन्थ्यो। मैले चाहिँ होइन, अहिले चाहिँ त्यस्तो खाने मन छैन भनेको। अनि धर्मशालाको दाइले चाहिँ यो दुईवटा चिजहरू मलाई यो मान्छेलाई भोक लाग्ला भनेर होला सायद यो दिनुभयो। Thank you दाइ।